हेलो गाइज, सबैजनालाई गुड मर्निङ छ फेफुला है। र अहिलेको चाहिँ बिहान 5 बजेर 5 मिनट गइरहेछ र म चाहिँ जाँदैछु यहाँ मर्निङ वक है। बिहानको सधैँ मेरो मर्निङ वक। र अहिले चाहिँ म छु यहाँ हाम्रो अलगढादेखि अलिक केही किलोमिटर अगाडि 1 माइलको छेउमा है। अहिले चाहिँ हाम्रो वेदर यति साह्रो बिग्रिएर गयो हिजो र आजमा है। तपाईँहरूले देख्नु सक्नुहुन्छ वेदरलाई, देख्नु पनि हुँदै होला मेरो पछाडि कुहिरो लागेको है। र हेर्नु सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ वेदर, किनभने पानी पनि हल्का कता कता पर्दैछ सिमसिम र यस्तो फगी भइरहेछ। यो चाहिँ हो अहिले यो 1 माइलमा हो, यो पोखरीको माथि छु म है, यहाँ आइपुगेको छु। र यस्तो छ हाम्रो अलगढा चाहिँ, यस्तो दिन धुम्मिरहेको छ, यस्तो भइरहेछ साथीहरू दिन, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ तल छ पोखरी, अहिले धुम्मले गर्दा देख्दैन केही पनि। र बिचरा एकजना फौजी दाजु कुदेर आउनु हुँदो रहेछ है। र उसले चाहिँ मलाई भन्नुभयो हिन्दीबाट, "मैडम, वहाँ आगे पर बहुत सारा धूप है, बहुत अंधेरा है, इसलिए आप उधर मत जाना, क्योंकि जानवर को लेकर खतरा हो सकता है" भनेर भन्यो नि त है। मलाई पनि डर डर लाग्यो कि, अन्त जानु जाउँ कि नजाउँ भयो, मलाई पनि डर डर लाग्यो। र पनि हेर्छु, जाँदैछु है। गाडी त हिँड्दैछ अहिले, त्यो हाइवे बन्द भएकोले प्रायः गाडी यतैबाट हिँड्छ है। र हेरौँ अब, हस्बेन्ड पनि जानुभएको छ, प्रायः कतिजना दाजुभाइहरू पनि भेट्छु, कुदेर आउँदै गरेको हुन्छ है। हेरौँ कहाँसम्म आँट आउँछ, जहाँसम्म सक्छु त्यहीँसम्म जान्छु भन्ने आँट चाहिँ छ। हुनु चाहिँ यति साह्रो फगी छ क्या, यति साह्रो अँध्यारो छ, देख्नु हुँदै होला नि है पछाडि यतिको छ। यहाँ चाहिँ एउटा पेचीको यो लज हो है। यहाँसम्म त आएँ म, हुनु पनि यति साह्रो फगी छ है, देख्दैन क्या, अलिकति उपर आएको मान्छे देख्दैन। झन् पो डर देखायो मलाई त।
र म चाहिँ वेदरले गर्दा टाढो जानु सकिनँ र म चाहिँ यो गेटकै छेउमा बसेर है, पेची गेटकै छेउमा बसेर चाहिँ र यहीँ नै मैले चाहिँ एक्सर्साइजहरू गरेँ।
र गाइज, मैले चाहिँ मेरो हस्बेन्ड भेटेँ है, कुदेर आउँदै गरेको, र म चाहिँ फर्केँ यहीँबाट। आउनु डर डर लाग्यो मलाई पनि है। र सिमसिम पानी पनि पऱ्यो र म चाहिँ फर्केँ। कति सौ स्किप खेलेँ है?
500 खेल्यो, 500 खालि।
500। बुढी घट्दैछ अब, निकै घट्यो बुढी।
पुरै घट्छ।
अस्ति जस्तो छैन नि। ल साथीहरू, पानी चाहिँ परिहाल्यो, अब कुद्दैछु ल।